कोही पनि लिएर हामी आएका छैनौँ। त्यसमा एक दिन हाम्रो बाटो अनिवार्य, हाम्रो मृत्यु अनिवार्य छ। त्यस कारणले यो त प्राकृतिक नियम हो। त्यस कारणले गर्दाखेरि जिउँदासम्म हामीले सत्कर्म गर्ने हो। म यति कुरा निवेदन गर्न चाहन्छु। र हामीले हाम्रो पार्टी या हामीले पनि मूल रूपमा चाहिँ असाध्यै दुःख परेका, हेपिएका, सामाजिक रूपमा हिजो हामीले जनजातिको नाममा हेपिएका, महिलाका नाममा हेपिएका, पैसा नभएको कारणले गाउँघरमा, छरछिमेकीमा, समाजमा हेपिएका र यस्ता हेपिएका मान्छेहरूको आवाजलाई बुलन्द गर्दै त्यो संविधानसम्म लेखेको र त्यो संविधानलाई अझ अपुरो छ भनेर अझ यसलाई राम्रो बनाउनु पर्छ भनेर हामी लागिरहेको पार्टी भएको कारणले पनि, त्यो पार्टीको एउटा कार्यकर्ता भएको नाताले पनि यस्ता हाम्रा सहयोद्धाहरू, यस्ता हाम्रा योद्धाहरू जसको कारणले हामीलाई यो ठाउँमा उभिनको निम्ति प्रेरित गरिरहेका छ। उहाँ परिवार मात्र होइन, हामी पार्टीका नेता कार्यकर्ताहरूलाई पनि यस्ता परिवार र यस्ता कार्यकर्ताहरूको कारणले हामीलाई नैतिक रूपमा दायाँ बायाँ गर्न मिल्दैन, चुक्न मिल्दैन, गल्ती गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले पनि प्रेरणाको रूपमा लिएका छौँ, परिवार मात्र होइन, हामीले पनि हाम्रो पार्टीका नेता कार्यकर्ताको हैसियतले हामीले पनि लिएका छौँ। र आज दशौँ स्मृति दिवसको यो सन्दर्भमा फेरि पनि आगामी दिनमा पनि उहाँले गरेको सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा उहाँले जति पनि सेवा गर्नुभयो त्यो सेवालाई हामीले प्रेरणाको रूपमा लिएका छौँ र त्यो प्रेरणाकै रूपमा हामीले व्यवहारमा पनि लागू गर्नेछौँ र हाम्रो सिङ्गो पार्टीलाई पनि त्यतापट्टि हामीले केन्द्रित गर्नेछौँ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र आज परिवारले जसरी यो मानव सेवा आश्रममा आएर जसरी एउटा सानो चाहिँ एउटा उहाँको स्मृतिमा सम्झने काम जे गर्नुभयो, म परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको परिवार त यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ र उहाँको छोरी पनि बाहिर छिन्। त्यस कारणले गर्दाखेरि तर पनि माइतीहरूले या घरले सम्झेर जसरी दुवै पक्षले सम्झेर यो कार्यक्रम आयोजना गर्नुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई पनि सम्झनुभयो, यसको निम्ति पनि पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँप्रति फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
साेना राना गुरुङको श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोक सन्तप्त परिवारलाई सान्त्वना तथा उपस्थित भएर हौसला दिनुभएको छ। यहाँलाई परिवारको तर्फबाट धन्यवाद व्यक्त गरिदिनु हुन आदरणीय दिदी सञ्जिता तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम चलाउँदा पोर्टफोलियो तलमाथि भएछ, कार्यक्रम चलाउँदा केही गल्ती भयो भने क्षमा माग्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामीलाई आज धेरै नभनौँ, किनभने हाम्रो यो दिन चाहिँ अलिकति माफ गर्नुहोला, तर यो दिनले हामीलाई झस्काउँछ। उहाँले एकदम निस्वार्थ, कहिले पनि स्वार्थरहितको भावना उहाँमा थिएन। एकदम निस्वार्थ प्रकारले उहाँले आफ्नो सेवा गर्नुहुन्थ्यो। अघि नै प्रष्ट भइसकेको छ। अनि त्यो सबैभन्दा ठुलो कुरा हो। अनि एकदमै हामीले उहाँबाट सिक्ने आदर्शका कुराहरू हामीले दिदीबाट सिकिरहेका छौँ। र आजको दिनमा जसरी एकदमै आफ्नो अमूल्य समयलाई पनि ख्याल नराखिकन सानो यो हाम्रो कार्यक्रममा, हाम्रो सभामा उपस्थित हुनुहुने हरेक महानुभावहरू अनि विशेष गरेर यस मानव सेवामा आश्रय लिएर बस्नुभएका हाम्रा आमा दिदी बहिनी, विशेष गरेर यसको कमिटी, मलाई त्यस्तो थाहा छैन, तर यो जति पनि यो मानव सेवा नै धर्म हो, मानव सेवा नै धर्म हो भन्ने विशेष गरेर उहाँको छोरी मौसमिका गुरुङले त्यहाँ गएर मेरो नाउँ, आमाको नाउँमा उहाँलाई केही खुवाइदिनुहोस्, केही दिनुहोस् भन्ने जुन उद्देश्य उहाँको थियो, यसले चाहिँ ठुलो महत्त्व राख्छ कि आफ्नो आमा र छोरी चाहिँ एउटै निस्वार्थ रूपमा मानव सेवामा समर्पित भनेर हामीलाई एकदमै खुसी लागेको छ। दिदीको छोरी देखेर पनि हामी एकदमै गर्व फिल गर्छौँ। आज उहाँ अस्ट्रेलियाबाट आमाको जुन स्मृति दिनमा यो दिनलाई एकदमै सभा एकदमै अविस्मरणीय जस्तै प्रकारले भयो। यो हामीले सोचेका थिएनौँ आजको कार्यक्रम यति राम्रो अनि यति सभ्य हुन्छ भनेर। खुसी छौँ अनि धेरै आनन्दित छौँ। जसरी आज तपाईँहरू सम्पूर्णले हाम्रो परिवारलाई दिनुभएको साथ, हौसला, सान्त्वनाको लागि हामी सम्पूर्ण जतिजना पनि यहाँ उपस्थित हुनुभयो धन्यवाद दिँदै र मानव सेवालाई जो हामी सानो सेवा गर्ने जुन मौका हामीलाई दिनुभयो यसको लागि पनि हामी विशेष विशेष धन्यवाद दिँदै र आजको दिन हाम्रो दिदी सोना गुरुङको हामी सबैजनालाई परिवारको तर्फबाट तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै।
जय मानव सेवा।
को कामना गर्दै अब हामी सबैजना मिलेर सामूहिक प्रार्थना प्रतिबद्धता गरेर भोजन स्वीकार गर्नेछौँ। सबैजना प्रार्थनाको लागि उठिदिनु हुनेछ। शिरलाई हल्का निहुराएर सबैजनाले मलाई प्रार्थनामा सहयोग गर्नुहुनेछ। मानव कुनै सम्प्रदाय विशेष प्रार्थना होइन। हजुरहरूले जुन जुन ईश्वरीय स्वरूपप्रति आस्था अनि विश्वास गर्नुहुन्छ उहाँलाई नै सम्झिन सक्नुहुनेछ। हजुरहरूले कुनै भगवानप्रति आस्था अनि विश्वास गर्नुहुन्न भने आफूलाई जन्म दिने मातापिता, अन्धकारबाट उज्यालोतर्फ उन्मुख हुन प्रेरणा प्रदान गर्नुहुने गुरुजन र सुन्दर प्रकृतिलाई सम्झेर प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। म प्रार्थनाको शब्दहरूलाई हृदयको अन्तस्करणबाट उच्चारण गर्नेछु। हजुरहरूले पनि प्रार्थनाको हरेक शब्दहरूलाई हृदयबाटै महसुस गरिदिनु हुनको लागि पनि सादर अनुरोध गर्दछु। सृष्टि स्थिति अपार प्रलयको संसार रच्छौ, वन्दना गर्छु विनीत भई सबमा सत्मार्ग देखाऊ। एक ईश्वर अनेक नाम मिलेर बस्ने सतमति बढाऊ। एक ईश्वर अनेक नाम मिलेर बस्ने सतमति बढाऊ। हे ईश्वर, हे परमात्मा, हे परम शक्ति, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट वासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल स्थल नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहनता कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनु सट्टा कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर स्वरूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छ्याई निस्वार्थमा रम्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू छन्, नराम्रा बानीहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनका बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो जीवनलाई सर्वोत्कृष्टतातर्फ, दिव्यतातर्फ र सामाजिक भावनातर्फ उन्मुख बनाउन सकौँ।
मानव सेवा आश्रम यहाँ विशेष गरेर महिला र बालिकाहरूलाई व्यवस्थापन गरिन्छ।
शान्ति, सद्भाव, मङ्गल प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदलौँ, त्यस पश्चात परिवार, समाज, राष्ट्र अनि विश्वलाई बदल्न सक्ने क्षमता, बुद्धि विवेक प्राप्त गर्न सकौँ।
हिम्जामा पुरुषहरूलाई राखिन्छ भने मानव सेवा आश्रममा पछिल्लो क्रममा हामी देख्न सक्छौँ निकै व्यवस्थित र यहाँ विभिन्न दाताहरूले यसरी सहयोग गर्दै आउने गर्ने भएको पाउँछौँ।
भ्रमभ्रान्ता, रूढिभूडि, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै प्रोत्साहन नदिउँ। यो सृष्टि तपाईँ हामी सबैका लागि वरदान हो। मिलेर बस्न सक्ने उदार विशाल आत्मिक गुणहरू विकसित गर्न सकौँ। बदल्न सक्ने विषयवस्तुलाई बदल्न सक्ने शक्ति र बदल्न नसक्ने विषयवस्तुलाई स्वीकार गर्न सक्ने शक्ति, बुद्धि, विवेक, सामर्थ्य हजुरहरूबाट प्राप्त होस्। आजदेखि उता राम्रो कुरा हेर्न पाऊँ, मिठो बोली बोल्न पाऊँ, राम्रो कार्य गर्न पाऊँ, चिताएको कुरा पुगोस्, देशमा शान्ति छाओस्, विश्वमा शान्ति छाओस्, सबैको जग्गामा शान्ति छाओस्, हामी प्रत्येकको मनमा शान्ति छाओस्, सबैको मङ्गल होस्।